मलाई अहिले अबुधाबी बसे जस्तो लागेको छैन, काठमाडौँमै पार्टीको एउटा बैठकमा बसे जस्तो तपाईँहरूले त्यस्तो महसुस गराउनु भयो क्या। भने अबुधाबीमा आएर त नेपालीहरूबाट त अलि भिन्नै खालका कुरा सुन्न पाइएला, विकास निर्माणमा कसरी गर्ने भन्ने सुझावहरू आउलान् कि भन्ने सोचेको तपाईँहरू ठ्याक्कै काठमाडौँमै हुनुहुँदो रहेछ। फेरि पनि यो एउटा पाटोबाट त राम्रो कुरा हो, तपाईँहरू यहाँ भए पनि तपाईँहरूको ध्यान दिमाग सबै नेपालमै छ भन्ने कुरा त राम्रो कुरा हो। यसको लागि मेरो फेरि पनि धन्यवाद नै छ तपाईँहरूलाई। तपाईँहरू प्रत्येक घटनाक्रम नजिकबाट हेरिराख्नु भएको छ। हुन त अहिले इन्टरनेटको जमाना छ होइन, साइन्स टेक्नोलोजीले ठुलो फड्को हानेको छ, त्यसकारण चाहिँ संसारै एउटा सानो घरभित्र केन्द्रित, कोठाभित्र केन्द्रित भएको छ, त्यसकारण पनि तपाईँहरू विज्ञ हुनुहुँदो रहेछ। हामी जुन परिस्थितिमा नेपाल छ, हाम्रो अगाडि सम्भावनाहरू पनि छन्, बढ्दै गएका छन्। तपाईँहरू यहाँ आएर विकासको जो गति देख्नु भएको छ त्यो आफैमा पनि नेपालको निम्ति नयाँ सम्पत्ति नै हो, नयाँ पुँजी हो। तपाईँहरूले यहाँ हासिल गरेको अनुभव या चाहिँ आर्जन गरेको चाहिँ पुँजी सबै नै नेपालको निम्ति त एउटा आधारशिला नै हो। र सरकारको तर्फबाट तपाईँहरूले जे भनिराख्नु भएको छ, तपाईँहरूले बुझेको मैले अहिले तर्क वितर्क धेरै गर्न सम्भव पनि छैन। हुन त सायद दुबईमा अर्को एउटा भेला हुन्छ, त्यहाँ म अलि अलि डिटेलमा भनौँला पनि, तपाईँहरूमध्ये कतिपय त्यहाँ जानु पनि हुन्छ होला। तर एउटा कुरा के अप्ठ्यारो छ भने साथीहरू, बडो विचित्रको स्थिति छ नेपालको। तपाईँहरूले अहिले भन्नुभयो नि 5 नम्बर प्रदेशको कुरा पनि गर्नुभयो। एकातिर हाम्रो समाज जसरी बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक छ, तिनका आफ्ना चाहिँ भनाइहरू छन्, ती सबैलाई एक ठाउँमा राखेर लानु छ। हामीले सबैको पहिचानको र अधिकारको कुरा गऱ्यौँ, एउटा जाति विशेष अथवा एउटा वर्ग विशेषको मात्रै एकाधिकारलाई तोड्ने कुरा गऱ्यौँ हामी सबै नेपालीले, र सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा नेपाललाई ल्याइपुर्यायौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आइपुगेको नेपालले सबैले आफ्नो संविधानमा पनि आफ्नो अपनत्व र स्वामित्व सबैले खोज्ने नै भए, सबैलाई समेट्नु नै पर्ने भयो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनिसकेपछि मधेस पहाड हिमाललाई जुटाउनको लागि नयाँ परिस्थितिमा चाहिँ पहल गर्नु नै पर्ने भयो। त्यसको निम्ति कोसिस भइराखेको छ। तपाईँहरू के नठान्नुहोस् भने सरकारले बलजफ्ती केही चिज गर्दैछ भन्ने कुरा साँचो होइन। म यति मात्रै भन्छु, एउटा अवस्था जटिल छ, त्यो जटिल अवस्थाबाट संविधानको स्वीकार्यता बढाउने र कार्यान्वयन गर्ने कुराको जो चुनौती छ त्यसको सामना सरकारले गर्दैछ। तपाईँ हेर्नुभयो भने हिजो आन्दोलनमा भएका दलहरू या अहिले आन्दोलनमा भएका दलहरू दुवैसँग समान रूपले सरकार संवादमा छ। तपाईँहरूले यो पक्ष हेर्नु जरुरी छ भनेर म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। हामी दुवैतिर संवादमा छौँ र सकारात्मक संवाद भइराखेको छ र राष्ट्रिय सहमति बनाएर नै समस्याको समाधान गर्नेतिर सरकार केन्द्रित छ। अर्को अहिले हामी यहाँ छौँ के को निम्ति भन्दा ऊर्जा सम्बन्धी एउटा समिट शिखर सम्मेलन यहाँ हुँदैछ, त्यसमा सहभागी हुनको निम्ति नेपालबाट मलाई प्रधानमन्त्रीको हैसियतले किनोट स्पिकरको रूपमा बोलाइएको छ र हामी हाम्रो सबभन्दा ठुलो विकासको सम्भावना र आधार भनेको चाहिँ हामीले यो जलविद्युतको ठिक ढङ्गले सदुपयोग गर्ने कुरा हो या वैकल्पिक ऊर्जालाई चाहिँ हामीले जति राम्रोसँग चाहिँ अगाडि बढाउन सक्छौँ, हाम्रो सबै उद्योग धन्दा रोजगारी सबैको चाहिँ पुँजी त्यहाँनिर छ, पानीमा नै हाम्रो सबै पुँजी छ। त्यो पानीको चाहिँ ठिक सदुपयोग कसरी गर्ने, हामीले धेरै दुरुपयोग गरिसकियो पानीलाई दशकौँदेखि। हुन त 100 वर्ष पुरानो हामीले विद्युत सुरु गरेको भन्ने हो भने संसारमा चाहिँ अमेरिका पछि नेपालै जस्तो रहेछ। हेर्नुहोस्, अमेरिकाभन्दा खालि 29 वर्षपछि, आजभन्दा झन्डै 100 वर्षभन्दा बढी अगाडि नेपालमा जलविद्युतको सुरुवात भएको। चाइना त अझ चाहिँ हाराहारीमै छ।
तर अहिले हामी 100 वर्षसम्म हाम्रो त्यत्रा नदी नालाहरूको पानी गएको गएछ, बगेको बगेकै छ, हामी सदुपयोग गर्नतिर जान सकेनौँ। हामीले त्यसबाट एउटा नयाँ परिस्थिति बनाउन सकेनौँ। अहिले हाम्रो ध्यान यो मूलभूत समस्यामा केन्द्रित छ, इलेक्ट्रिफिकेसन हाइड्रो मार्फत। त्यसको निम्ति विश्वको ध्यान आकर्षित गर्ने उद्देश्यको साथ हाम्रो टोली यहाँ आएको छ। त्यो त तपाईँहरूले बुझ्नु भएको छ। यहाँको बाटो हेर्न, घर हेर्न भनेर हामी आएको होइन। यद्यपि बाटो पनि देखिया छ, घर पनि देखिन्छ आएपछि, तर आएको चाहिँ नेपालमा यो वैकल्पिक ऊर्जाको चाहिँ सम्भावना र त्यसको लागि यहाँ मेरो सम्भवतः भोलि यहाँको क्राउन प्रिन्ससँग पनि भेट हुन्छ। तपाईँहरूले उठाएका कुराको लिस्ट म राति उठेर पढिरहेको छु। तपाईँहरू के नठान्नु होला भने एउटा ठुलो चिन्ताको साथ नेपालभित्र अपार सम्भावना हुँदाहुँदै पनि दशकौँ चाहिँ त्यत्तिकै गयो, अब यसलाई कसरी क्यास गर्ने भन्ने चिन्ताको साथ हामी यहाँ छौँ। तपाईँहरूले देख्नुभयो यो सरकार गठन भएपछि एउटा प्राथमिकतामा हामीले राखेको चाहिँ लोड सेडिङ के गरी घटाउने, ऊर्जा क्षेत्रमा भएको करप्सन मिसम्यानेजमेन्टलाई के गरी चाहिँ कम गर्ने भन्नेतिर केन्द्रित हामी भएकै हो। अनि विकासलाई गति कसरी दिने भन्नेतिर केन्द्रित भएकै छौँ। ऊर्जा मन्त्रालयबाट जे जति मेहनत भएको छ र मैले प्रधानमन्त्रीको नाताले तपाईँहरूले देख्नु भएको छ, म कहिले कर्णालीको हिल्सामा पुगेर चीनसँगको व्यापार बढाउनको लागि पुल उद्घाटन गर्न पुगेको छु, कहिले तपाईँको चाहिँ कञ्चनपुरको चाहिँ सुखा बन्दरगाह दोधारा चाँदनी महाकाली पारी पुगेर दोधारा चाँदनीमा सुखा बन्दरगाहको अनुगमन गरेको छु, कहिले झापाको एकदम पूर्वी चाहिँ छोरमा गएर तपाईँको चाहिँ धानको चाहिँ सुपर जोनको उद्घाटन गरेको छु, कहिले तपाईँको किमाथाङ्का र चाहिँ पाथीभरा पुगेर त्यहाँको विकासको सम्भावना हेरेको छु। यो कुनै खेलाँचीको कुरा होइन, तर नेपालमा हामी धेरै वर्ष हामीले राजनैतिक समस्या समाधान गर्न बितायौँ, पानी पनि हाम्रो खेर गयो। विकासको अपार सम्भावना छ हामीसँग, टुरिज्मको विकासको त्यत्तिकै सम्भावना छ, जडीबुटीको त्यत्तिकै सम्भावना छ, एग्रिकल्चर उसको। अब यहाँ चाहिँ मरुभूमिमा हामीले अहिले कुरा गर्दै थियौँ, मरुभूमिमा हरियाली यस्तो छ, हाम्रो काठमाडौँ चाहिँ नेपाल त्यत्रो हरियाली बाहेक केही नभएको ठाउँमा मरुभूमि जस्तो भएको छ। भनेपछि मानिसहरूले इच्छा शक्तिको साथ राज्यको तर्फबाट, नेतृत्वको तर्फबाट केही चिज गर्नै पर्ने छ अब नेपालमा। अब पनि हामी उही पुरानै बहस फेरि पुरानै तरिका अपनाइ नै राख्यौँ भने हामी कहीँ पुग्दैनौँ कि हामी बर्बाद हुने स्थिति आउँछ। त्यसो भएर अहिले हामी यहाँबाट तपाईँहरूले भनेको कुरा मैले भन्दै थिएँ, म राति उठेर पढिरहेको छु। यहाँ विदेश मन्त्रालयबाट तयार पारेका डकुमेन्टहरू, हाम्रो होल हिस्ट्री, भोलि क्राउन प्रिन्ससँग गर्ने कुराहरू, तपाईँहरूले बमको कुरा, अमरबहादुरको कुरा गर्नुभयो, मैले ती सबै पोइन्टहरू बनाएको छु। र यहाँ चाहिँ मूलभूत रूपमा फेरि विदेशमा गएका नेपालीहरूमध्ये तुलनात्मक रूपमा राम्रो स्थिति युएईमै छ भन्ने चाहिँ आउँछ क्या। समग्रमा भन्ने हो भने अरू देशहरूको तुलनामा युएईमा काम गर्ने नेपालीहरूको स्थिति तुलनात्मक रूपले राम्रो छ। समस्या अन्यत्र चाहिँ अलि गम्भीर संवेदनशील प्रकृतिका धेरै छन्, यहाँ थोरै छन् भन्ने कुरा चाहिँ पनि रिपोर्टमा आउँछ। तपाईँहरूलाई पनि त्यो महसुस छ, समस्या यहाँ पनि छन्, यहाँ छैनन् भन्ने कुरा होइन। एकजना भाइले जो भन्नुभयो नि मैले दुईजना राखेको छु भनेर, त्यस्तो होला होइन। यहाँ आउने पनि अब लिगल प्रोसेसबाट आउने र अलि भिन्न तरिकाले आउनेहरूको बिचमा भेद पनि होला, तर पनि जो नेपाली जसरी आए पनि उनीहरूको हितको रक्षा गर्नु हाम्रो दायित्व हुन्छ। तपाईँहरूले थाहा पाउनुभएको छ, मैले विदेशमा भएका नेपालीहरूकै हितको निम्ति भनेर, चाहे त्यो ब्लड मनीसँग सम्बन्धित होस्, चाहे त्यो पासपोर्टको चाहिँ रकम कम गरिदिनेसँग सम्बन्धित होस्, नेपालीहरूलाई राहत दिने उद्देश्यमा केन्द्रित भएर नै गरिएको हो। र अहिले पनि यी तपाईँहरूले उठाएका कुराहरू गरिन्छ। विषयलाई नकारात्मक ढङ्गले हेर्ने हामी नेपालीको अलि बढी बानी भएको छ। हेर्नुहोस् है, हामी अब हामीले बिगारे होला, हरेक कुरालाई नेगेटिभै हेर्ने, पोजिटिभ नहेर्ने, कन्स्ट्रक्टिभ भएर नहेर्ने, हरेक कुरालाई शङ्कै मात्रैबाट हेर्ने, अलि विश्वासतिरबाट हेर्न मन नलाग्ने, कोही अगाडि बढेर राम्रो काम गर्न थाल्यो भने पनि त्यसलाई अलिकति ईर्ष्या गर्ने पनि एउटा नकारात्मक प्रवृत्ति पनि हामी नेपालीहरूको बिचमा कता कताबाट हुर्केर आयो, अब को को जिम्मेवार हो त्यो त बहस गर्दा एकले अर्कालाई भन्न सकिएला, त्यस्तो भएको छ।
ताली बजाउन मन लागेको छ, भिडियो खिच्दैन।
र हाम्रा मिडियाहरूमा पनि त यसो हेऱ्यो भने अरू देशका मिडियाको चाहिँ ट्रेन हेऱ्यो र नेपालका मिडियाको ट्रेन हेऱ्यो भने हाम्रो चाहिँ मिडियाको मूल ट्रेन है सबै त्यस्तो भनेर मैले आरोपित त गर्न खोजेको होइन, तर हाम्रो ट्रेन नेगेटिभ आउँछ। नेगेटिभ ढङ्गले त राम्रो काम गरेको पनि विकासको राम्रै तपाईँ बडो चाहिँ राष्ट्रप्रति वफादार भएर गर्नुभयो भने पनि त्यहाँ खोटै देखाउनै पर्ने र त्यसो खुट्टो तान्नै पर्ने जस्तो प्रवृत्ति एउटा छ। मैले अहिले यो कुरा नेपालभित्र नि भनेको छु, यो रोगको उपचार गर्न सुरु गरौँ, हामीले सकारात्मक ढङ्गले एकचोटि सोच्न सुरु गरौँ, खेर गएको पानीलाई सदुपयोग गर्ने ढङ्गले सोच्न सुरु गरौँ, विकासको काम अगाडि बढाउन सुरु गरौँ। तपाईँले भन्नुभयो नि अस्ति सुन 33 किलो सुन चाहिँ तस्करीको चाहिँ पक्रियो। मैले आफैले सम्बन्धित विभाग र अफिसरहरूलाई बोलाएर यो एउटा टेस्ट केस हो, यहीँबाट भ्रष्टाचार र यो स्मग्लिङलाई रोक्ने कामको सुरुवात हुन सक्छ भनेर भनेको छु। गम्भीर अध्ययन अनुसन्धानको प्रक्रिया सुरु भएको छ र बुझ्दाखेरि अरबौँ राजस्व छल र अरबौँ चाहिँ जानी गरेर छ हप्तै पछि। यो त बाई the way, अब मैले प्रधानमन्त्रीको हैसियतले अहिले मैले सबै कुरा भन्न सक्दिनँ। हेर्नुहोस्, तपाईँहरूसँग तपाईँहरूले त जति भने नि हुन्छ, मैले सुने मलाई मजै लाग्यो, मैले भन्न मिल्दैन, अब त्यसरी भन्यो भने अप्ठ्यारो हुन्छ फेरि। तर कुरो चाहिँ के छ भन्दाखेरि तपाईँको देशको राजनीतिमा अहिले महाअभियोग भयो, सर्वोच्चले चाहिँ कारवाही गर्यो, कुरा भन्नु यी सबैसँग रिलेटेड छन् यी सबै कुरा, अनि आपसमा द्वन्द्व भयो र चाहिँ बाई the way पक्रियो, नत्र नेटवर्क धेरै बलियो, यता यहाँदेखि उहाँसम्म, उहाँदेखि अझ उतासम्मका नेटवर्कहरू चाहिँ छन्, त्यसलाई रोक्नेतिर मैले सुरु गरेको छु। मलाई तपाईँहरूको पनि सहयोग चाहिन्छ। मैले अहिले अब हामी ऊर्जाको चाहिँ विषयमा नेपाललाई केही गर्ने कन्ट्रिब्युसन गर्ने वातावरण बनाउनको लागि यहाँ छौँ र चाहिँ नेपालीहरूलाई कसरी नेपाल फर्काउने भन्ने चाहिँ विकासको वातावरण बनाउनेतिर पनि हाम्रो ध्यान छ। अहिले राजनीतिक दलको बिचमा तपाईँहरूले मिडियाबाट सुने जस्तो छ भने नठान्नु होला। अहिले नेपाली कङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र र अरू राप्रपा लगायत पार्टीहरूको बिचमा र अरू भिन्न मत भएका पार्टीहरूसँग पनि मेरो अहिले राम्रो संवाद छ भन्ने बुझ्नु होला।
अलग्गै देखाउँछु।
यिनीहरू त्यसरी झगडा गरेका छन्, बिगार्ने भए भनेर तपाईँहरूलाई चिन्ता भएर छ कतिपय साथीहरूलाई, त्यस्तो छैन, भित्र कुरा राम्रै छ। हामी सबै चिन्ताको साथै, किनभने समस्या मधेसमा नि छ, त्यो दुई चारजनाको मात्रै समस्या भन्ने होइन। हेर्नुहोस्, यो हाम्रो राष्ट्रकै समस्या हो। समस्या 5 नम्बरको जनतामा पनि परेको छ, त्यो पनि समस्या हो, हाम्रो राष्ट्रकै समस्या हो। यसलाई सकारात्मक र रचनात्मक ढङ्गले हल गर्ने के हो भन्नेतिर ध्यान केन्द्रित छ। यसमा तपाईँहरूको सहयोग चाहिन्छ। मैले अहिले भन्न खोजेको कुरा यो चाहिँ हो, यसमा सहयोग चाहिन्छ। मैले सकारात्मक ढङ्गले संवादहरू भइराखेका छन् र म आशावादी केमा छु भने छिटै एउटा निष्कर्षमा हामी पुग्छौँ राष्ट्रिय सहमतिबाटै। अब रह्यो प्रधानमन्त्री हामी हुन पाइन्छ कि पाइँदैन भनेर एकजना विद्यार्थी भाइले भन्नुभयो, बडो चाहिँ राम्रो चाहिँ पृष्ठभूमि बताएर। म अहिले अरू त बन्न त पाइन्छ, अब हामी पनि तपाईँ जस्तै थियौँ, त्यस्तै त्यस्तै हामी भयौँ क्यारे प्रधानमन्त्री, तपाईँ किन नहुने कुरा भन्नुभयो। त्यसो भएर तपाईँ पनि हुनुहुन्छ। म अहिले खालि के मात्रै भन्छु भने हामीले एउटा निर्णय अहिले युवाहरूलाई चाहिँ बढीभन्दा बढी राजनीतितिर नल्याइकन नहुने भयो भनेर अहिले एउटा निर्णय गरिएको छ। समावेशी समानुपातिकतामा 30 वर्षभन्दा मुनिका युवाहरूलाई कुरा भन्नु 1/3 चाहिँ पार्टीका कमिटीमा राख्नै पर्ने निर्णय गरेर आएको छु क्या म, तपाईँहरू बुझ्नु होला। 30 वर्षभन्दा मुनिका युवाहरूलाई राजनीतिमा नल्याउने हो भने देश भोलि के हुन्छ भन्ने चिन्ताले यो निर्णय गरेर आएछौँ हामी। त्यसकारण ध्यान छैन कि राजनीतिक नेताहरूको भन्ने तपाईँहरूलाई नलागोस्, तर इतिहासबाट थुप्रिएको फोहोरको धेरै ठुलो थुप्रो छ क्या नेपालमा। यसलाई साफ गर्ने कुरा त्यति सजिलो छैन। हाम्रो ब्युरोक्रेसीको एउटा कल्चर बनेर आएछ, एक खालको छ। हामीले आन्दोलन गऱ्यौँ, बलिदान पनि गऱ्यौँ, तर सबै चिज साफ गर्न सकेनौँ। अब नयाँ तरिकाले साफ गर्नु छ। यो साफ गर्न केही समय लाग्न सक्छ, तर तपाईँ हामी सबैले मेहनत गऱ्यौँ भने फेरि।
फेरि हाम्रो भविष्य जति राम्रो उज्जवल कुनै पनि छैन। नेपालमा जति साधन स्रोत छ नि।